ल, आजको पहिलो क्वेसन रहेको छ, क्वेसन नम्बर 1मा प्रवेश गर्छ हामी। क्वेसन नम्बर 1मा रहेको छ, माटोको पिएच मान 4.5 हुँदै गर्दा तराईको बलौटे दोमट माटो यहाँ को मात्रै हो सक्ने, यहाँ चाहिँ को लागि कति सिफारिस गरिन्छ भनेको छ। अप्सन एमा रहेको छ 210 केजी, अप्सन बीमा चाहिँ 180 केजी, सीमा रहेको छ 120 केजी, अप्सन डीमा छ 100 केजी। ल, अब साथीले पहिलो क्वेसनको एन्सर चाहिँ सबै साथीले ट्राई गर्नुहोस्। आजको पहिलो क्वेसन पनि हो, सबै साथीले एन्सर चाहिँ ट्राई गर्नु पर्ला है त। ल, अलिकति लाइभमा यहाँ सेयर भएर के अरे सरी है त साथी। ल अब चाहिँ हामी क्लासतिर अगाडि बढौँ। यहाँ धेरै साथीले अप्सन सी नै ट्राई गर्नु भएको छ। हामी क्वेसन नम्बर 1मा छौँ। आजको पहिलो क्वेसनको चाहिँ एन्सर धेरै साथीले सी भन्नुभएको छ। ल सक्नु सबै साथी ट्राई गर्नुहोस् है त। ल okay, thank you so much everyone. यसमा चाहिँ अप्सन बी नै यसको सही विकल्प हो। यहाँ तपाईँले भनेको, यहाँ तपाईँले चाहिँ तराईको बलौटे दमोट भनेको यसको सही विकल्प चाहिँ अप्सन सी 120 केजी हुन्छ। लगभग सबै साथी म्याक्सिमम् साथीले मिलाउनु भएको छ। यही कुरा तपाईँले जस्तै यसमा तिनवटा कुरा, एउटा चाहिँ बलौटे दमोट, अर्को चाहिँ दमोट र अर्को चिम्टाइलो। अहिले तपाईँ तराई कुरा गर्ने हो भने बलौटे दमोट, अर्को चाहिँ दमोट र चिम्टाइलो साथीहरू है त। यो तिनवटा कुरामा साथीले ख्याल गर्ने। त्यसै गरी अर्को चाहिँ पहाडको कुरा, यो तपाईँ तराई सोधेको छ, यही कुरा तपाईँले पहाड सोध्यो। त्यस्तै पहाडको चाहिँ हो, तपाईँले पहाडको दोमट बलौटे दमोटको माटोको लागि कति उपयुक्त हुन्छ सोध्यो भने 210, तपाईँले बुझ्नु भएको छ अप्सन एमा। यो 210 भनेको के हो भने पहाडको दोमट बलौटे दोमट माटोको लागि कति चाहिन्छ, कति केजी चाहिँ चाहिन्छ भनेर सोध्यो भने चाहिँ 210 केजी हान्नुपर्छ साथीहरू है त। तपाईँ तराई सोधेको कारण चाहिँ 110 केजी चाहिँ के अरे 120 केजी चाहिँ आवश्यक पर्छ भन्ने कुरा ख्याल गर्ने। यसमा तिनवटा कुरा साथीहरू तपाईँले पढ्नुपर्ने कुरा चाहिँ जुन कृषिको पढेको छ नि, सिफारिस गरेको मात्रा हो, तपाईँले चाहिँ तराई र पहाड हो, पहाड र तराईलाई छुट्याउने, पहाडको सोध्यो कि तराई एकदम ध्यान दुईवटा कुरामा ख्याल गर्नु साथीहरू है त। पहाडको सोध्यो भने तपाईँले चाहिँ बलौटे दमोट अथवा दमोट चिम्टा तिनवटा कुरो सोध्छ, तराईको पनि स्याम सोध्छ साथीहरू हो, तिनवटा कुरो एकदम ख्याल गर्ने। तपाईँले चाहिँ यसमा चाहिँ माटोको पिएच मान चाहिँ यो पनि 4.5 पनि एकदम लो माटो है। तपाईँले 4.5देखि हामी चाहिँ म्याक्सिमम् कति हुन्छ, 6.4 हुन्छ। हो, तपाईँको 5.4देखि के अरे 4.5देखि 6.4 हुँदै गर्दा तपाईँको चाहिँ 6.4को अवस्थामा चाहिँ कति हुन्छ त्यो पनि तपाईँले सरस्वती पढ्ने। यो लोकसेवाले सोधेको साथीहरू, यसमा सोधेको साथीहरू है त। ल अब त्यसै गरी हामी दुईतर्फ लाग्छौँ। क्वेसन नम्बर यहाँ 2मा रहेको छ, हाल नेपालमा पञ्जीकरण तथा सूचीकृत जातहरू कतिवटा रहेका छन् भनेको छ। अप्सन एमा छ 753, अप्सन बीमा रहेको छ 876, अप्सन सीमा छ 958, अप्सन डीमा रहेको छ 1058। ल अब साथीहरूले चाहिँ क्वेसन नम्बर 2 को पनि ट्राई गर्नु पऱ्यो है त। हामी क्वेसन नम्बर 2मा छ। अब साथीहरूले चाहिँ 2 को ट्राई गर्नुहोस्। त्यो नयाँ तपाईँले कृषि डायरी किन्नु भएको छ भने नयाँ कृषि डायरीमा तोकिएको कुरा चाहिँ नयाँ अपडेट कुरा आइसकेको छ। ल सबै साथीहरूले एन्सर चाहिँ अब ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ धेरै साथीहरूले एन्सर डी भन्नुभएको छ। म्याक्सिमम् साथीहरूको एन्सर चाहिँ यसमा डी आइरहेको छ। ल सबै साथीहरूले एन्सर चाहिँ ट्राई गर्नुहोस् त। र यसमा चाहिँ धेरै साथीहरूले एन्सर चाहिँ डी भन्नुभएको छ है। यसमा चाहिँ तपाईँले सोधेको यसमा के सोधेको छ, हामी क्वेसन नम्बर 2मा छौँ। जुन हाल चाहिँ नेपालमा पञ्जीकरण सूचीकृत जातहरू चाहिँ कतिवटा रहेका छन् भन्ने कुरा छ। यसको सही विकल्प चाहिँ अप्सन डी हो, 1058। यसको चाहिँ सही विकल्प अप्सन डी नै हो। यसमा पनि लगभग धेरै साथीहरूले मिलाउनु भएको छ। म्याक्सिमम् साथीहरूको एन्सर चाहिँ सही आइरहेको छ यसमा पनि। र यसको चाहिँ हालको कुरा गर्ने हो भने नेपालमा चाहिँ पञ्जीकरण अथवा चाहिँ सूचीकृत जातहरू चाहिँ 1050, के अरे 1058वटा छन् भन्ने कुरा साथीहरू ख्याल गर्ने है त। यसमा त सोध्छ नि, यो नयाँ डेटा हो, तपाईँले सोध्छ साथीहरू, यो चाहिँ अब नयाँ अहिले चाहिँ अपडेट कुरा हो चाहिँ तपाईँ यो कुरा सोध्छ साथीहरू है त। त्यसमा चाहिँ डिनोटिफाइड जातहरू पनि सोध्छ, धानका कति, मकै कति अथवा टोटल कति, त्यो पनि तपाईँले एकचोटि चाहिँ नयाँ कृषि डायरीहरू चाहिँ पाउनु भएको छैन भने एकचोटि चाहिँ त्यहाँ सबै कुराहरू चाहिँ अब त्यहाँ अपडेट कुराहरू राखिएको छ, सबै कुराहरू एकचोटि चाहिँ हेर्नु होला साथीहरू है त। ल अब त्यसै गरी हामी चाहिँ 3मा प्रवेश गर्छौँ। क्वेसन नम्बर 3मा रहेको छ सौर योजनाका रूपान्तरण रणनीति कतिवटा रहेका छन् भनेको छ। अप्सन एमा 3वटा, अप्सन बीमा छ 5वटा, सीमा रहेको छ 6वटा, अप्सन डीमा छ 7वटा। ल अब चाहिँ साथीहरूले चाहिँ क्वेसन नम्बर 3 को पनि ट्राई गर्नुहोस् त। हो, जुन सौर योजना, जुन हालको जुन सौर योजना छ त्यसमा चाहिँ रूपान्तरणकारी रणनीति सोधेको छ यसमा चाहिँ। ल यसको एन्सर चाहिँ अब साथीहरूले ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ बी र डीमा चाहिँ एन्सर दिनुभएको छ, दुईवटा एन्सर चाहिँ आइरहेको छ। ल सबै साथीहरूले एन्सर ट्राई गर्नुहोस्। यसमा चाहिँ यसका उद्देश्यहरू, यसका रूपान्तरणकरण जुन रणनीति कुरा छ, अब यसका कार्यनीति कुरा छ, तिनवटा कुरा यसमा झुक्याउँछ। एउटा रणनीति, अर्को चाहिँ हो कार्यनीति, अर्को चाहिँ उद्देश्य कुराहरू है त। यो तिनवटा कुराहरू नझुकिने साथीहरू चाहिँ यसमा सोध्छ साथीहरू, एकदम इम्पोर्टेन्ट क्वेसन यो पनि, जुन सौर योजना कुराहरू। यसमा चाहिँ धेरै साथीहरूले अप्सन डी नै चुज गर्नुभएको छ। म्याक्सिमम् साथीहरू एउटै एन्सर आइरहेको छ यसमा चाहिँ। यसको सही विकल्प चाहिँ यहाँ अप्सन सी भन्ने साथीहरूले मिलाउनु भएको छ है त। अप्सन सी हो 6वटा है साथीहरू है त। रूपान्तरणकारी रणनीति भनेको कतिवटा छन्? 6वटा छन् साथीहरू है त। 6वटा के के हुन् तपाईँले एकचोटि सर हेर्नु पऱ्यो है त। हो यसका उद्देश्य कतिवटा सोध्यो भने 3वटा। तपाईँ अप्सन ए भन्नुभएको छ नि, अप्सन ए भन्ने साथीहरू चाहिँ उद्देश्य हो साथीहरू। उद्देश्य कतिवटा छन् सोध्यो भने तपाईँ चाहिँ 3वटा छन् भन्ने कुरो ख्याल गर्ने। तर यसमा के सोधिएको छ? रूपान्तरणकारी रणनीति सोधेको छ, यसको चाहिँ अप्सन सी 6वटा छन् भन्ने कुरा साथीहरूले यो पनि ख्याल गर्नु पर्यो है त। ल अब चाहिँ त्यसै गरी हामी 4तर्फ लाग्छौँ। यहाँ क्वेसन नम्बर 4मा रहेको छ, हाल नेपालमा कृषिमा संलग्न जनसङ्ख्या कति प्रतिशत रहेको छ भनेको छ। अप्सन एमा छ 62.0%, बीमा छ 65.5%, सीमा रहेको छ 60.4, अप्सन डीमा छ 50.4। ल अब चाहिँ 4को ट्राई गर्नुहोस् त। हामी क्वेसन नम्बर 4मा छौँ। 4को चाहिँ अब सबै साथीहरूले एन्सर चाहिँ ट्राई चाहिँ गर्नु पऱ्यो है त। ल 4को चाहिँ यहाँ धेरै साथीहरूले यो भन्नुभएको छ, जुन हालको कुरा सोधेको कृषिमा संलग्न जनसङ्ख्या साथीहरू है त। ल सबै साथीहरू ट्राई गर्नुहोस्। यसमा डी पनि आइरहेको छ, अनि डी र एमा चाहिँ इक्वल एन्सर आइरहेको छ। ल यसमा चाहिँ अरू बाँकी साथीहरू ट्राई गर्नुहोस् त। ल thank you so much. यसको सही विकल्प रहेको छ अप्सन ए। अप्सन ए भन्ने साथीहरूले मिलाउनु भएको छ। अप्सन ए प्रतिशत 62.0 हो। 62% चाहिँ जुन कृषिमा संलग्न जनसङ्ख्या चाहिँ हाल रहेको छ भन्ने कुरा साथीहरूले ख्याल गर्ने हो। 50.4 भन्ने कुरा त्यो अलिकति हो 68को अनुसार साथीहरू, 68 भन्दा अलिकति अगाडि कुरा हो। तपाईँले चाहिँ हालको सोधेको चाहिँ हालको चाहिँ 62 भइसक्यो साथी, यो कुरा ख्याल गर्ने है। तपाईँले 50.4 चाहिँ अब हान्ने होइन, तपाईँले अब आयो भने 62.0 चाहिँ हान्ने हो साथीहरू है त। यसरी ख्याल गर्ने। तपाईँले कहिलेकाहीँ चाहिँ यस्ता कुराहरू चाहिँ के आउँछ, यसलाई पनि साथीहरूले ख्याल गर्नु पऱ्यो। ल अब त्यसै गरी हामी चाहिँ 5 तर्फ लाग्छौँ। यहाँ कन्या च्याउ खेती प्रविधिको लागि सुहाउँदो तापक्रम कुन हो भनेको छ। अप्सन एमा छ 22देखि के अरे 20देखि 22 डिग्री सेल्सियस, बीमा छ 22देखि 24, सीमा रहेको छ 22देखि 25, अप्सन डीमा छ 20देखि 25। ल अब साथीहरूले चाहिँ यसको पनि ट्राई गर्नुहोस्। जुन कन्या च्याउ खेती प्रविधिको लागि सोधेको छ, एकदम उपयुक्त अथवा चाहिँ सुहाउँदो तापक्रम। यसमा पनि धेरै साथीहरूले सी भन्नुभएको छ, म्याक्सिमम् साथीहरूको यसमा चाहिँ। ल यसमा चाहिँ धेरै साथीहरूले एन्सर चाहिँ सी नै भन्नुभएको छ। बस सबै साथीहरूले एन्सर ट्राई गर्नुहोस् त। ल ओके, यसको सही विकल्प चाहिँ अप्सन सी हो साथीहरू। धेरै साथीहरूले मिलाउनु भएको छ यसमा चाहिँ, लगभग म्याक्सिमम् साथीहरूले मिलाउनु भएको छ। 22देखि 25 डिग्री सेल्सियस चाहिँ कन्या च्याउ खेती गर्नलाई एकदम सुहाउँदो अथवा उपयुक्त तापक्रम हो भन्ने कुरा साथीहरूले ख्याल गर्ने है त। यसको कहिले काहीँ तपाईँ सोध्छ साथीहरू, कहिले काहीँ के सोध्छ भने यसको आरएच हो, जुन रिलेटिभ ह्युमिडिटी सोध्छ, यसको तापक्रम भनेको के अरे यसको चाहिँ जुन आरएच सोध्ने बित्तिकै तपाईँले कति हान्नु पऱ्यो? हो आरएच भन्ने तपाईँले बुझ्नु भएको छ नि। हो आरएच भन्ने तपाईँ चाहिँ 80देखि 90, यसको 90 चाहिँ आरएच जहिले पनि प्रतिशतमा हुन्छ। हो 90देखि 80देखि 90% चाहिँ यसको आरएच रहेको छ भनेर ख्याल गर्ने। र अर्को चाहिँ यसमा तापक्रम कुराहरू तपाईँले फरक फरक सोध्छ नि, जस्तै तपाईँ चाहिँ हो बिउँ सरिसकेपछि ल एकैछिन साथीहरू, यहाँ बत्ती गएर अलिकति समस्या आयो। ल एकछिनमा म स्क्रिन सेयर गर्छु है त। सायद स्क्रिन सेयर चाहिँ गएको हुनुपर्छ, यहाँ एकैछिन बत्ती गयो, फेरि चाहिँ म स्क्रिन सेयर गर्छु है त।
के चाहिँ स्क्रिन सेयर भइरहेको छ साथीहरू, च्याट गर्नुहोस् त, स्क्रिन सेयर भइरहेको छ नै भन्नुहोस् त। बत्ती गरेर अलिकति समस्या भयो। ल अब चाहिँ हामी कन्टिन्यू अगाडि बढ्छौँ है त। ल हामी क्वेसन नम्बर 5मा छौँ। यहाँ धेरै साथीहरूले चाहिँ अप्सन सी चुज गर्नुभएको छ। यसको सही विकल्प चाहिँ अप्सन सी रहेको छ, 22 देखि 25 डिग्री सेल्सियस तापक्रम चाहिँ। ल ओके, ल अब चाहिँ त्यसै गरी हामी चाहिँ क्वेसन नम्बर 6 तर्फ लाग्छौँ। यहाँ 6मा रहेको छ। ओके ओके, क्वेसन नम्बर 6मा रहेको छ, गाउँपालिका तथा स्थानीय तहहरूको प्रोफाइलमा निम्नमध्ये कुन कुरा समावेश हुँदैन भनेको छ। अप्सन एमा छ विभिन्न निकायको भूमिका, बीमा छ नीति तथा नियम, सीमा रहेको छ माथिको दुवै, अप्सन डीमा छ स्थानीय तहहरूको स्रोत साधन। ल अब चाहिँ 6को ट्राई गर्नुहोस् ल। जुन गाउँपालिका र स्थानीय तहहरूको चाहिँ प्रोफाइलमा चाहिँ कुन कुरा समाधान के अरे समावेश गरिँदैन भनेको छ। यसमा चाहिँ धेरैको साथीहरूको एन्सर चाहिँ अप्सन सी नै ट्राई गर्नुभएको छ। ल हामी क्वेसन नम्बर 6मा चाहिँ साथीहरूले चाहिँ अप्सन सी नै भन्नुभएको छ, माथिको दुईटै भन्नुभएको छ। यसको सही विकल्प पनि अप्सन सी माथिको दुवै हो। हो विभिन्न निकायको भूमिका र अर्को चाहिँ नीति तथा नियम कुरा चाहिँ समावेश हुँदैन भनेको ख्याल गर्ने। स्थानीय तहहरूको स्रोत साधन त के हुन्छ, समावेश हुन्छ साथीहरू है त। ल अब त्यसै गरी हामी चाहिँ 7तर्फ लाग्छौँ। तराईमा नतिजा प्रदर्शन कति कट्ठामा सञ्चालन गर्ने नीतिगत व्यवस्था गरिएको छ भनेको छ। अप्सन एमा छ 1 कट्ठा, बीमा रहेको छ 2 कट्ठा, सीमा छ 3 कट्ठा, अप्सन डीमा रहेको छ 4 कट्ठा। ल अब साथीहरू चाहिँ यसको पनि एन्सर चाहिँ ट्राई गर्नु। ल यसको ट्राई गर्नुहोस् त। ओके ल हामी क्वेसन नम्बर 7मा छौँ। 7को चाहिँ अब सबै साथीहरूले एन्सर चाहिँ ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ म्युट भएको रहेछ। ल सरी है त। ल okay, thank you so much, thank you so much everyone. हामी क्वेसन नम्बर 7मा छौँ। 7को सही विकल्प रहेको छ। यहाँ धेरै साथीहरूले बी भन्नुभएको छ, म्याक्सिमम् साथीहरूले यसमा चाहिँ बी भन्नुभएको छ। र यसको सही विकल्प चाहिँ अप्सन बी रहेको छ, 2 कट्ठा साथीहरू। तपाईँले यहाँ भनेको छ, यहाँ तपाईँ चाहिँ हो, यहाँ तपाईँले तराईमा भनेको तराईमा चाहिँ हो, तराईमा कति कट्ठा, 2 कट्ठा जमिन चाहिँ आवश्यक पर्छ भनेको ख्याल गर्ने। यही कुरा चाहिँ पहाडमा सोध्यो भने, यही कुरा पहाडमा सोध्यो भने तपाईँ चाहिँ एक रोपनी चाहिँ हो, एक रोपनी जग्गा चाहिँ आवश्यक पर्छ अथवा चाहिँ एक रोपनी जग्गामा चाहिँ गरिन्छ भन्ने कुरा साथीहरूले ख्याल गर्ने। यो नतिजा है त, नतिजा भनेको तपाईँले बुझिसक्नु भएको छ नि। नतिजा एकदम तपाईँ के हो त, हो देखेर विश्वास गर्ने हो। यस नतिजामा हामी जहिले पनि के गर्छौँ, देखेर विश्वास गर्ने सिद्धान्तमा एकदम आधारित छ भनेको ख्याल गर्ने हो। यसमा चाहिँ नतिजामा जहिले पनि हामीले के गर्छौँ भने नयाँ जात हुन्छ, एउटा पुरानो जात हुन्छ, दुईटाको तुलना गर्छौँ। अब दुईटाको तुलना गर्छौँ, नतिजा आउनु जहिले पनि टाइम लाग्छ। अब टाइममा तपाईँले बुझ्नु भएको छ नि, हरेक कुराको कुनै पनि कुराको नतिजा आउनु टाइम लाग्छ। कुनै जातको, कुनै दुईटा जातको पुराना अथवा नयाँ जातको तुलना गर्नुहोस् अथवा चाहिँ अन्य कुराहरूको, त्यो भएको कारण चाहिँ नतिजा यस्तो चिज हो जुन चाहिँ अलिकति चाहिँ हो एकदम चाहिँ हामीले चाहिँ के गर्छौँ त बिचमा चाहिँ धेरै कुराहरू चाहिँ हामीले बिचमा चाहिँ यसको चाहिँ हो, यसको चाहिँ हामीले के गर्छौँ, हो तुलना गर्छौँ। बेस लास्टमा चाहिँ नतिजा आउन एकदम चाहिँ हामीले गहिरो सम्बन्ध यसमा चाहिँ गहिरो सोचेर मात्रै हामी नतिजा निकाल्छौँ है त। यसमा जहिले पनि के हुन्छ भने कृषक आफैले के हुन्छ यसमा चाहिँ कृषि प्रसार कार्यकर्ताहरू लेख्दै गर्ने काम हुन्छ। जस्तै कृषि प्रसार कार्यकर्ता रूपमा चाहिँ आफैले लेख्दै गर्छ। तपाईँले नतिजामा जहिले पनि तपाईँ चाहिँ यसमा चाहिँ बढी खर्च चाहिँ आउला हो, तपाईँले भने जस्तै यसमा चाहिँ अवगुण नै त्यही हो। नतिजामा जहिले पनि के हुन्छ, बढी खर्च चाहिँ आउँछ साथीहरू, यो ठिक हो तपाईँले भनेको है त। हो नतिजा आउन टाइम किनभने लामो समय लाग्छ, त्यो भएर चाहिँ खर्च चाहिँ धेरै आउँछ। तर पनि हामीले के गर्छौँ यसमा चाहिँ एक्चुली तपाईँ चाहिँ अब एक्ज्याक्टली तपाईँ के गर्छौँ भने रिजल्ट निकाल्न सफल हुन्छ, त्यो कुरा ख्याल गर्ने। फेरि स्क्रिन गएछ, ओके सरी है त। ल एकैछिन साथीहरू, एकैछिन वेट गर्नुहोस् है त। ल तपाईँले म अलिकति स्क्रिनमा अलिकति समस्या हो, केही पनि होइन।
ल ओके, ल सरी साथीहरू है त, अलिकति चाहिँ आज यो बत्तीले अलिकति धोका दिइरहेको छ। ल अब चाहिँ हामी अगाडि बढ्छौँ। अब चाहिँ क्लासमा अगाडि सरस्वती हामी पर्छौँ। हामी क्वेसन नम्बर 7मा प्रवेश गर्न सक्छौँ। यहाँ नतिजा कुरो तराईमा जुन नतिजा प्रश्न कुरा सोधेको छ, यसमा चाहिँ 2 कट्ठा हामीले यसको एन्सर चाहिँ तपाईँले सही जवाब दिइसक्नु भएको छ। पहाडको कुरा गर्दै गर्दा हामीले कति भन्यौँ, पहाडमा चाहिँ एक रोपनी जग्गा चाहिँ आवश्यक पर्छ अथवा चाहिँ एक रोपनी जग्गामा चाहिँ गरिन्छ भन्ने कुरा तपाईँले बुझ्नु भएको छ। नतिजा र तरिकामा हामी एकदमै झुक्किएको दुईटामा, एउटा चाहिँ तरिका प्रश्न, अर्को चाहिँ नतिजा। अब तरिका जहिले पनि के हुन्छ, हो छोटो समयमा। तरिका भनेको के हो त, तपाईँ कृषि प्रसार कार्यकर्ता रूपमा गाउँमा जाँदै गर्दा अथवा चाहिँ कुनै पनि तपाईँ चाहिँ हो तपाईँ भने कि कृषि प्रसार कार्यकर्ता हो, तपाईँ आइसिटी परिषद अथवा चाहिँ तपाईँ चाहिँ के हो त एउटा चाहिँ कृषि प्रसार कार्यकर्ता हो साथीहरू है त। तपाईँ गाउँमा जानुहुन्छ, कृषकवर्गहरूले के गर्नुहुन्छ, खेतबारीमा गएर चाहिँ पालो पालो घर लगाउनुहुन्छ अथवा सिकाउनुहुन्छ, पालै पालो सिकाउनुहुन्छ छोटो पिरियडमा, त्यो पनि है त। तपाईँले चाहिँ 1 महिना 2 महिना अथवा चाहिँ त्यो कन्टिन्यू टाइम दिनुहुन्न है, 1-2 घन्टा तपाईँले टाइम दिनुहुन्छ र छोटो पिरियडमा सिकाउनुहुन्छ। त्यो भनेको के नतिजा हो, के अरे त्यो भनेको के हो तरिका हो साथीहरू, हो तरिका हो। तरिकामा के हुन्छ, छोटो टाइम हुन्छ, तर नतिजामा के हुन्छ ठ्याक्कै त्यसको उल्टो, धेरै टाइम लाग्छ, खर्च पनि धेरै आउँछ र नतिजा चाहिँ स्पष्ट आउँछ साथीहरू। हो त्यो कारण के हो भने तपाईँ चाहिँ नतिजा भने त्यो यसरी ख्याल गर्ने। यसको लागि चाहिँ 2 कट्ठा चाहिँ तराईमा चाहिँ जमिन हुनुपर्छ भनेर ख्याल गर्ने, पहाडमा चाहिँ 1 कट्ठा है त। ल अब त्यसै गरी हामी चाहिँ क्वेसन नम्बर 8मा प्रवेश गरौँ। क्वेसन नम्बर 8मा यहाँ रहेको छ ब्युवेरिया बेसियाना कस्तो प्रकृति विषादी हो भनेको छ। अप्सन एमा छ ब्याक्टेरिया जन्ने, अप्सन बीमा छ भाइरस जन्ने, सीमा छ ढुसी जन्ने, अप्सन डीमा रहेको छ माथिका सबै। ल अब साथीहरू चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। ल ओके, हामी क्वेसन नम्बर 8मा छ। 8को चाहिँ अब साथीहरूले ट्राई गर्नुहोस् त, सबै साथीहरू ट्राई गर्नुहोस् त। स्क्रिन देखिएन भन्नुभएको, स्क्रिन देखिएको छैन है, यो हो। ठिक छ, नेटमा। ल ओके, अब चाहिँ हामी क्वेसन नम्बर 8मा छ, पक्कै पनि स्क्रिन चाहिँ अहिले गर्नुपर्छ। ल क्वेसन नम्बर 8मा चाहिँ हामी यहाँ तपाईँले यो सोधेको छ ब्युवेरिया बेसियानाले कस्तो प्रकृति विषादी भनेको छ। अप्सन एमा छ ब्याक्टेरिया जन्ने, अप्सन बीमा छ भाइरस जन्ने, सीमा रहेको छ ढुसी जन्ने, अप्सन डीमा छ माथिका सबै। ल अब साथीहरूले चाहिँ यसको ट्राई गर्नुहोस्। हामी क्वेसन नम्बर 8मा छ, 8को चाहिँ अब साथीहरूले एन्सर चाहिँ ट्राई गर्नु है त। यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो, तपाईँले बारम्बार सोधिरहने क्वेसन पनि हो। यो चाहिँ यसको एन्सर चाहिँ सबै साथीहरूले एन्सर ट्राई गर्नुहोस् त। यसमा चाहिँ छ नि त वनस्पति विषादी अथवा चाहिँ अन्य जैविक विषादीहरू छ, त्यसमध्येबाट तपाईँले सोधिरहन्छ, कोही कोही चाहिँ वनस्पति विषादी सोध्छ अथवा चाहिँ जैविक विषादीबाट तपाईँले सोधिरहन्छ। यसबाट पनि तपाईँले ख्याल गर्ने। यसमा तपाईँले सोधेको छ ब्युवेरिया बेसियाना, यो चाहिँ कस्तो विषादी हो, यो चाहिँ हो अप्सन सी, यो ढुसीजन्य विषादी हो भन्ने कुरा ख्याल गर्ने। यसमा पनि धेरै साथीहरूले मिलाउनु भएको छ। ल thank you so much. यो चाहिँ ढुसीजन्य विषादी हो भन्ने कुरा साथीहरूले ख्याल गर्ने है त। यो चाहिँ कुन किरा नियन्त्रणको लागि प्रयोग गरिन्छ, कुन कुराको लागि प्रयोग गरिन्छ भन्ने त सोध्छ नि साथीहरू है त। यो चाहिँ जुन ब्युवेरिया बेसियाना छ नि ढुसीजन्य, यो चाहिँ हो जस्तै हो तपाईँले भने जस्तै जुन साना चुस्ने किराहरूको लागि, हो साना चुस्ने किराहरू अथवा चाहिँ हो पुतलीका लार्भाहरूको लागि चाहिँ हामी के गर्छौँ, विशेष गरी ब्युवेरिया बेसियाना चाहिँ विषादी चाहिँ युज गर्छौँ भन्ने कुरा साथीहरूले ख्याल गर्ने। यसमा धेरै कुरा छ साथीहरू, जस्तै निमा आधारित विषादी कुन हो भन्ने तपाईँले सोधेको छ नि एकचोटि, तलमा चाहिँ निमा आधारित विषादी कुन हो भनेर सोध्छ, हो ब्युवेरिया बेसियाना, हो एजाडिरेक्टिन अथवा चाहिँ हो मेटाराइजियम एनिसेपाली अथवा चाहिँ भर्टिसिलियम। त्यस्तो सोध्यो भने तपाईँले के हाल्नु पऱ्यो त्यो अवस्थामा तपाईँले चाहिँ हो तपाईँले बुझ्नु भएको छ नि, हो एजाडिरेक्टिन चाहिँ निमा आधारित विषादी हो भन्ने कुरा ख्याल गर्ने। तपाईँले चाहिँ सोध्छ साथीहरू, यी सबै अरू चाहिँ जैविक विषादी हुन् साथीहरू है। वनस्पति विषादी भन्ने बित्तिकै अथवा चाहिँ निममा आधारित विषादी भन्ने बित्तिकै तपाईँले बुझ्नु पऱ्यो एजाडिरेक्टिन है त। यो एकदम तपाईँले सोधेको छ। हो यो विषादी के को लागि, जुन निममा आधारित विषादी चाहिँ एजारेटिन छ नि, यो चाहिँ केमा कुन किरा नियन्त्रण गर्नको लागि प्रयोग गरिन्छ अथवा प्रयोग गरिन्छ भनेर सोध्यो भने विभिन्न किराहरूको लागि हो, अन्य विभिन्न किराहरूको लागि चाहिँ प्रयोग गरिन्छ भन्ने ख्याल गर्ने। तब यस्ता कुरा धेरै चाहिँ यसमा चाहिँ एकचोटि चाहिँ जैविक तथा अन्य विषादीहरू जस्तै वानस्पतिक विषादी अथवा जैविक विषादीको बारेमा चाहिँ कुन कुन बढी प्रचलनमा आएका छन् ती विषादीहरू एकचोटि सरले तपाईँले हेर्न पर्छ है त। र अब त्यसै गरी हामी 9 तर्फ लाग्छौँ। यहाँ 9मा रहेको छ विकासीय मौरी तथा एक गोलामा कति सङ्ख्या हुन्छन् भनेको छ। अप्सन एमा छ हो 15,000देखि 20,000, अप्सन बीमा छ 25देखि 30,000, सीमा छ 40देखि 50,000, अप्सन डीमा रहेको छ 50देखि 60,000। र अब साथीहरूले यसको पनि ट्राई गर्नुहोस् ल। हामी क्वेसन 9मा छौँ, 9को चाहिँ अब तपाईँहरू ट्राई गर्नुहोस् त। यसमा चाहिँ धेरैको एन्सर डी आएको छ। हामी क्वेसन 9मा छ। 9मा साथीहरू चाहिँ एन्सर डी ट्राई गर्नुभएको छ। धेरै साथीहरू 50देखि 60,000 भन्नुभएको छ। यहाँ तपाईँले सोधेको छ एपिस मेलिफेराको सोधेको छ। अब एपिस मेलिफेरा भन्ने बित्तिकै विकासी मौरी हो, तपाईँले बुझ्नु भएको छ। एक गोलामा चाहिँ 50देखि 60,000। यसको सही विकल्प चाहिँ अप्सन डी हुन्छ। अप्सन डी चाहिँ 50देखि 60,000 है त। हो, तपाईँले मिलाउनु भएको छ। यसमा विकासी मौरी भनेको के हो त? एपिस मेलिफेरा हो। तपाईँले चाहिँ स्थानीय मौरी एपिस सेराना होइन, दुईवटा कुरा एकदम हामी झुक्किन्छौँ। एपिस सेराना भन्ने बित्तिकै तपाईँले के हो त? स्थानीय मौरी हो। यसको लागि चाहिँ एक गोलामा कति हुनुपर्छ सङ्ख्या तपाईँ सोध्यो भने हो 25देखि कति हो त? 30,000। 25देखि 30,000 चाहिँ के हो त? जुन अप्सन बीमा छ नि यो 25देखि 30, यो भने के हो भने तपाईँ चाहिँ यो चाहिँ स्थानीय मौरी जुन चाहिँ एपिस मेली के अरे एपिस सेराना हो। एपिस सेरानालाई चाहिँ एउटा गोलामा चाहिँ कति हुनुपर्छ, कति हुन्छ सङ्ख्या भनेर सोध्यो भने हो 25देखि 30,000 भन्ने कुरा यो पनि ख्याल गर्ने। र यहाँ तपाईँले विकास सोधेको छ अथवा एपिस मेलिफेरा सोधेको छ, यसरी चाहिँ 50देखि 60,000 हुन्छ भन्ने कुरा यसरी ख्याल गर्नु साथीहरू त। तपाईँ एउटा यसमा अरू एउटा अर्को बढी सोध्ने भने तपाईँले यसमा बढी 12 मार्क्स तपाईँले सोध्यो भनेको अर्को चाहिँ हो वार्षिक मह उत्पादन क्षमता हो। एउटा घरमा चाहिँ वार्षिक उत्पादन क्षमता चाहिँ मौरी मह कति उत्पादन हुन्छ विकासी मौरी सोध्यो भने हो वार्षिक रूपमा हेर्ने हो भने 60देखि कति त 80 हो, 60देखि 80 केजी चाहिँ हो वार्षिक रूपमा चाहिँ मह उत्पादन गर्छ विकासी मौरीले भन्ने कुरा यसरी ख्याल गर्ने। यही कुरा तपाईँले के सोध्यो? स्थानीय मौरी सोध्यो। स्थानीय मौरी सोध्यो भने चाहिँ एक घरबाट जहिले पनि तपाईँले एक घरबाट चाहिँ वार्षिक रूपमा हेर्ने हो भने कति त 15देखि 20 हो, 15देखि 20 केजी चाहिँ उत्पादन गर्न सक्छ। यो चाहिँ एपिस सेरानाले भन्ने कुरा ख्याल गर्ने। यो स्थानीय मौरी पनि हो साथीहरू है त। अब विकासी मौरी कुरा गर्दै गर्दा तपाईँ चाहिँ हो विकासी मौरी चाहिँ व्यावसायिक रूपमा चाहिँ पालिने मौरी पनि हो साथीहरू। हो व्यावसायिक रूपमा पालिने मौरी कुन हो सोध्यो भने तपाईँले चाहिँ यही विकासी मौरी हो अथवा चाहिँ एपिस मेलिफेरा हो भन्ने कुरा ख्याल गर्ने है त। यसमा अर्को कुरा तपाईँले कसरी सोधेको छ भने हो तपाईँले युरोपियन मौरी भनेर कुन मौरीलाई चिनिन्छ भनेर सोधेको छ नि, हो त विकासी मौरीलाई कुन मौरी रूपमा चिनिन्छ तपाईँले यो पनि सोधेको छ है त। यो चाहिँ के हो भने तपाईँ चाहिँ यो चाहिँ विकासी मौरी भनेको तपाईँ चाहिँ युरोपेली मौरी हो भन्ने कुरा यसरी ख्याल गर्ने है त। ल ओके, ल अब चाहिँ हामी त्यसै गरी क्वेसन नम्बर 10 तर्फ लाग्छौँ। यहाँ 10मा रहेको छ खैरो किरा व्यवस्थापनको लागि के प्रयोग गर्नुपर्छ भनेको छ। अप्सन एमा छ जिङ्क, अप्सन बीमा छ जिङ्क सल्फेट, सीमा रहेको छ एमोनियम सल्फेट, अप्सन डीमा छ माथिका सबै। ल अब चाहिँ साथीहरूले चाहिँ 10को पनि एन्सर चाहिँ ट्राई गर्नु पर्यो है त। ल हामी क्वेसन नम्बर 10मा प्रवेश गरे सँगसँगै अब साथीहरूले यसको पनि एन्सर चाहिँ जति पनि क्लासमा साथीहरू एटेन्ड हुनुभएको छ सबै साथीहरूले एन्सर ट्राई गर्नुहोस् त। यसमा चाहिँ खैरो किरा व्यवस्थापनको लागि भनेको छ। यो दिएको मध्ये चाहिँ कुन चाहिँ हो, कुन चाहिँ प्रयोग गरिन्छ अब ट्राई गर्नुहोस् त ल। यसमा चाहिँ लगभग धेरै साथीहरूले एन्सर चाहिँ बी नै ट्राई गर्नुभएको छ, धेरैको एन्सर चाहिँ बी आइरहेको छ। हामी क्वेसन नम्बर 10मा साथीहरूले 10को चाहिँ अब ट्राई गर्नुहोस् त। ल ओके, ल thank you so much, thank you so much everyone. यसको सही विकल्प चाहिँ अप्सन बी जिङ्क सल्फेट है त। खैरो किरा व्यवस्थापनको लागि चाहिँ हामीले के प्रयोग गर्छौँ? जिङ्क सल्फेट चाहिँ प्रयोग गर्छौँ भन्ने कुरा साथीहरूले ख्याल गर्नु है त। ल अब त्यसै गरी हामी 11 तर्फ लाग्छौँ। 11मा रहेको छ पिएमएएमपी कार्यान्वयन समितिको अध्यक्ष को रहने व्यवस्था छ सोधेको छ। अप्सन एमा छ नार्कोको कार्यकारी निर्देशक, अप्सन बीमा छ कृषि मन्त्रालय सचिव, सीमा छ कृषि मन्त्री, अप्सन डीमा छ विभागको महानिर्देशक। ल अब चाहिँ 11को ट्राई गर्नुहोस् त। हो, पिएमएमबीको चाहिँ जुन कार्यकारी समितिको अध्यक्ष हुन्छ नि त्यो चाहिँ को रहने व्यवस्था चाहिँ रहेको छ भनेको छ। र अब चाहिँ ट्राई गर्नुहोस् त। र यसमा पनि धेरै साथीहरूले बी भन्नुभएको छ, म्याक्सिमम् साथीहरूको यसमा चाहिँ बी नै आएको छ। धेरै साथीहरूले बी नै ट्राई गर्नुभएको छ। ल ओके, ल सबै साथी ट्राई गर्नुहोस् त। ल जुन पिएमएमपी है, जुन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना हो, यसको खासमा चाहिँ यो योजना तपाईँले बुझ्नु भएको छैन, यसको सही विकल्प चाहिँ अप्सन बी हो। अप्सन बी हो, कृषि मन्त्रालय सचिव है त। यसमा धेरै साथीहरूले मिलाउनु पनि भएको छ। यो चाहिँ कति वर्षीय योजना तपाईँले सोध्छ नि, हो यो 10 वर्षीय योजना हो। अब 10 वर्षीय योजना कहिलेसम्म छ? 83सम्म। कहिलेबाट स्टार्ट भयो त? 73बाट। हो 83सम्म चाहिँ 10 वर्षीय योजना भन्ने कुरा यो पनि ख्याल गर्ने। यसका आफ्नै तपाईँ चाहिँ यसका के छन् तपाईँ चाहिँ यसका सुपरजोन कति हो, सुपरजोन कति पुर्याउन रहेको छ, जोन कति छ, पकेट कति, यसमा चाहिँ ब्लक कति, यी तपाईँले चाहिँ यसमा चाहिँ सम्भागहरू यसबाट बढी म्याक्सिमम् तपाईँले सोध्यो भने सम्भागहरू है त। यसका सम्भागहरू कतिवटा तपाईँ सोधेको छ नि, पिएमएमएको सम्भाग कतिवटा छन्, 4वटा छन् भन्ने कुरा ख्याल गर्ने। अब यसलाई एकदम ख्याल गर्ने। यसको चाहिँ अध्यक्ष चाहिँ को हुन्छ भनेर सोध्यो भने कृषि मन्त्रालयको सचिव हुन्छ भन्ने कुरा यसलाई पनि एकदमै ख्याल गर्नु होला है त। र अब चाहिँ त्यसै गरी हामी क्वेसन नम्बर 12 तर्फ लाग्छौँ। सङ्कलन केन्द्र बाहेकको हाट बजार हो भने पहाडमा कति जमिन आवश्यक पर्छ भनेको छ। यसमा चाहिँ अप्सन एमा छ 4 कट्ठा, अप्सन बीमा छ 4.5 कट्ठा, सीमा छ 7 कट्ठा, अप्सन डीमा रहेको छ 10 कट्ठा। ल अब साथीहरूले चाहिँ 12को पनि ट्राई गर्नुहोस् ल। ल अब साथीहरूले चाहिँ सबै जति पनि साथी क्लासमा एटेन्ड हुनु भएको छ नि, र सबै साथीले एन्सर चाहिँ अब ट्राई गर्नुहोस् है त। यसमा चाहिँ धेरैको एन्सर ए नै ट्राई गर्नु भएको छ। ल सक्दो सबै साथी ट्राई गर्नुहोस् त। सङ्कलन केन्द्र बाहेकको हाट बजार है त। यसमा चाहिँ अप्सन ए नै यसको एन्सर आइरहेको छ। यसको सही विकल्प पनि अप्सन ए 4 कट्ठा है त। 4 कट्ठा जमिन चाहिँ आवश्यक पर्छ के को लागि? पहाडी क्षेत्रको लागि। पहाडको लागि चाहिँ 4 कट्ठा आवश्यक पर्छ भने तराईलाई कति पर्छ तपाईँ सोध्ला नि कहिले, अब तराईको लागि कति पर्छ त? 7 कट्ठा। अप्सन तपाईँले सीमा छ 7 कट्ठा। यो चाहिँ सङ्कलन केन्द्र बाहेकको हाट बजार हो भने तराईमा चाहिँ 7 कट्ठा र पहाडमा चाहिँ 4 कट्ठा जमिन आवश्यक पर्छ भन्ने कुरा यो पनि तपाईँले ख्याल गर्ने। अर्को कुरा हो, अर्को कुरा तपाईँले यसबाट के सोध्छ भने सङ्कलन केन्द्र हो निर्माण गर्दा तराईमा चाहिँ हो सङ्कलन केन्द्र बाहेकको सोधेको त्यहाँ तपाईँले बाहेक चाहिँ के भनेन, तपाईँले के सोध्छ डाइरेक्ट रूपमा के सोध्यो भने सङ्कलन केन्द्र निर्माण गर्दा तराईमा चाहिँ कति कट्ठा जमिन आवश्यक पर्छ, कति जमिन आवश्यक पर्छ सोध्यो भने 3 कट्ठा हो। सङ्कलन केन्द्र निर्माण गर्नु छ भने सिधै तपाईँले चाहिँ तराईमा कति जमिन आवश्यक पर्छ सोध्यो भने 3 कट्ठा हाल्नु पऱ्यो। र यही कुरा चाहिँ तपाईँले पहाडमा कति जमिन आवश्यक पर्छ सोध्यो भने हो 1.5 गुड हो, तपाईँले भने जस्तै 1.5 कट्ठा जमिन चाहिँ आवश्यक पर्छ भनेर ख्याल गर्नु। हामीले सङ्कलन केन्द्र बाहेक र सङ्कलन केन्द्र सहितको अथवा चाहिँ सङ्कलन केन्द्र निर्माण गर्दा सोध्यो दुईवटा कुरामा ख्याल गर्ने हो, बाहेक र निर्माण गर्दा अथवा चाहिँ सङ्कलन केन्द्र सहितको सोध्यो भने तपाईँले दुईवटा कुरा ख्याल गर्ने है त। हो हाट बजार भन्ने तपाईँले बुझ्नु भएको छ नि। ल अब त्यसै गरी हामी 13 तर्फ लाग्छ। यहाँ 13मा रहेको छ च्याउ कुन बालीको जात हो भनेको छ, के अरे च्याखुरा कुन बालीको जात हो भनेको छ। अप्सन एमा छ धान, बीमा छ गहुँ, सीमा रहेको छ मकै, अप्सन डीमा छ पटमा। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। हामी 13मा छ, 13को चाहिँ अब साथीहरूले एन्सर चाहिँ ट्राई गर्नु है त। यसमा चाहिँ धेरैको एन्सर बी आइरहेको छ, धेरै साथीले बी ट्राई गर्नुभएको छ र सबै साथीले एन्सर चाहिँ एकचोटि सबैले ट्राई गर्नुहोस् त। ल okay, thank you so much. यसको सही विकल्प चाहिँ अप्सन बी हो। अप्सन बी यो चाहिँ धानको जात हो, धानसँग सम्बन्धित छ भनेर ख्याल गर्ने र धानको जात हो भन्ने कुरा यसरी ख्याल गर्ने। तपाईँले सोध्छ नि यसमा चारवटा कुरा एकदम ख्याल गर्ने। यसको चाहिँ कति दिनमा तयार हुन्छ, जस्तै फर इक्जाम्पल यही च्याखुरा चाहिँ कति दिनमा तयार हुन्छ सोध्यो भने हो 158 दिनमा तयार हुन्छ। यसको चाहिँ उत्पादन क्षमता कति छ, प्रति मेटरमा उत्पादन क्षमता कति रहेको छ सोध्यो भने हो 3.26 अथवा चाहिँ 3.2 छ। हो 3.2 छ चाहिँ यसको उत्पादन क्षमता रहेको छ प्रति मिटर भन्ने कुरा ख्याल गर्ने। कहिले सिफारिस भएको यो पनि सवाल सोधिदिन्छ नि कहिलेकाहीँ, त्यो चाहिँ त्यहाँ कुरा कहिले सिफारिस भएको गाउँको जात सोध्यो भने 2000 कतिमा हो, 2074मा।
2074मा चाहिँ यो सिफारिस भएको भन्ने कुरो ख्याल गर्ने र यसमा चाहिँ कुन क्षेत्रमा सिफारिस भएको छ त्यो पनि तपाईँले एकचोटि पढ्नै पर्ने हुन्छ है त। च्याखुरा मात्रै होइन, धान, गहुँ, मकै तपाईँले खाद्यान्न बालीतर्फ बढी सोध्ने भनेको कुनै बेला पनि तपाईँले सोधेर आउँछ। धान, मकै, गहुँबाट चाहिँ प्रायः म्याक्सिमम् धानबाट बढी सोध्छ, त्यसपछि गहुँ र त्यसपछि मकैबाट चाहिँ तपाईँले चाहिँ यसको उत्पादन क्षमता सोध्ला अथवा चाहिँ यसको पाक्ने दिन सोध्ला, तयार हुने समय सोध्ला अथवा चाहिँ सिफारिस सोध्ला अथवा चाहिँ के सोध्ला भने तपाईँले चाहिँ कुन कुन अन्तर्गत पर्छ अथवा के को जात हो, केसँग सम्बन्धित छ भन्ने कुरा सोध्छ है त। र अब चाहिँ हामी 14तर्फ लाग्छौँ। यहाँ 14मा रहेको छ जितपुर 7 पञ्जीकरण उखु जातको उत्पादन क्षमता कति रहेको छ भनेको छ। अप्सन एमा छ 83 मेटन प्रति हेक्टर, अप्सन बीमा छ 86 मेटन प्रति हेक्टर, अप्सन सीमा छ 92 मेटन प्रति हेक्टर, अप्सन डीमा रहेको छ 96 मेटन प्रति हेक्टर। ल अब साथीहरूले 14को ट्राई गर्नुहोस् त। ल 14को ट्राई गर्नुहोस् त। यहाँ 14को चाहिँ धेरै साथीहरूले सी भन्नुभएको छ, धेरै साथीहरूले सी भन्नुभएको छ कि ल सबै साथीहरूले एन्सर चाहिँ ट्राई गर्नुहोस् त। ल ए र सीमा चाहिँ इक्वल एन्सर आइरहेको छ, ए र सीमा चाहिँ इक्वल एन्सर आइरहेको छ। ल ओके, ल हामी क्वेसन नम्बर 14मा छ। 14को सही विकल्प रहेको छ अप्सन, सरी अप्सन बी होइन, अप्सन ए हो साथीहरू, सरी है त। अप्सन ए चाहिँ यसको सही विकल्प हो, सी चाहिँ होइन है साथीहरू, सीमा चाहिँ बोल्नु भएको छ र सी चाहिँ होइन, अप्सन ए नै हो। अप्सन ए 83 मिटर प्रति हेक्टर है त, 83 मिटर प्रति हेक्टर भन्ने कुरा साथीहरूले ख्याल गर्ने। यसको सही विकल्प चाहिँ अप्सन ए भन्ने साथीहरूले मिलाउनु भएको छ। खासमा यसको चाहिँ एकुरेट एन्सर चाहिँ अप्सन ए पनि 83मा होइन नि, खासमा चाहिँ 81 हो, 81 पोइन्ट कति हो त, समथिङ 81.2 हो कि 3 होला, 81.3 नै हुनुपर्छ। 81.3 चाहिँ खासमा चाहिँ यसको चाहिँ एकुरेट एन्सर हो है। यसमा चाहिँ अप्सन सी चाहिँ यसको नजिक चाहिँ 81 पोइन्टको नजिक चाहिँ अप्सन 83 भएको कारण चाहिँ यसको सही विकल्प अप्सन ए मानिएको। खासमा चाहिँ यो कुरा चाहिँ 83 खासमा चाहिँ जितपुर 6को हो, जितपुर 6को कति हो सोध्यो भने फेरि चाहिँ 83 आएन तपाईँलाई है त। यसरी ख्याल गर्ने। खासमा जितपुर 7को तपाईँले सोधेको छ, जितपुर 7को चाहिँ खासमा चाहिँ 81.3 हो भन्ने कुरा यसरी चाहिँ ख्याल गर्ने है त। यसमा चाहिँ जितपुर यो चाहिँ पञ्जीकरण मात्रै हो, जितपुर तपाईँ चाहिँ 4सम्म चाहिँ जितपुर 1देखि जितपुर 4सम्म चाहिँ सिफारिस नै भइसकेको छ, सिफारिस नै भइसकेका छन् भने जितपुर 5 तपाईँ चाहिँ के अरे 5सम्म चाहिँ सिफारिस भइसकेका छन् भने, सरी 5सम्म होइन 4सम्म, त्यसै 5देखि चाहिँ तपाईँ चाहिँ 9सम्म, 5देखि 9सम्म तपाईँ चाहिँ ओन्ली पञ्जीकरण मात्रै भएको छ भन्ने कुरा यो पनि ख्याल गर्ने। तपाईँले सोध्छ साथीहरू कहिले काहीँ के कसरी सोधिन्छ लोकसेवा हो, लोकसेवा कसरी सोध्छ सिफारिस हो जितपुर 5देखि तपाईँ चाहिँ के अरे जुन छ नि उखु जितपुर 5देखि हो 9सम्म तपाईँ चाहिँ तलको मध्ये के अरे 9सम्म चाहिँ बालिका जातहरू जुन उखुवा बालिका जातहरू चाहिँ कसरी सिफारिस भएका छन् सोध्छ, अनि पञ्जीकरण अथवा चाहिँ पञ्जीकरण मात्रै बन्ला अथवा तपाईँ चाहिँ सिफारिस मात्रै सिफारिस भनिदिएला, माथिको दुइटै बन्ला। त्यो अवस्थामा तपाईँले चाहिँ 5देखि 9सम्म चाहिँ अन्य पञ्जीकरण मात्रै भएका जातहरू भन्ने कुरा तपाईँले यो पनि ख्याल गर्ने। यस्ता कुराहरू पनि तपाईँले सोध्छ कहिले है त। ल अब त्यसै गरी हामी 15तर्फ लाग्छ। यहाँ 15मा रहेको छ निजामती सेवालाई समावेशी कुन संशोधनबाट गरिएको भनेको छ। अप्सन एमा छ पहिलो, बीमा छ दोस्रो, सीमा रहेको छ तेस्रो, अप्सन डीमा छ चौथो। ल अब चाहिँ ओके 15को ट्राई गर्नुहोस् ल। हामी क्वेसन नम्बर 15मा प्रवेश गर्ने सँगसँगै साथीहरूले अब चाहिँ यसको एन्सर पनि ट्राई चाहिँ गर्नु पर्यो है त। यसमा चाहिँ धेरैको एन्सर बी आइरहेको छ, धेरै साथीहरूले बी ट्राई गर्नुभएको छ। ल के ल, thank you so much, thank you so much everyone. यसको सही विकल्प चाहिँ अप्सन बी हो, दोस्रो। निजामती सेवा समावेश कुन संशोधनबाट भएको भने दोस्रोबाट भएको भन्ने कुरा साथीहरूले ख्याल गर्ने। यसको सही विकल्प चाहिँ धेरै साथीहरूले मिलाउनु भएको छ अप्सन बी दोस्रो साथीहरू है त। अरू अप्सन के अरे अब क्वेसन नम्बर हामी 16तर्फ लाग्छ। यहाँ 16मा ओके ल, क्वेसन नम्बर 16मा रहेको छ पोस्टरमा कतिवटा विषयवस्तु समेट्न बढी प्रभावकारी मानिन्छ भनेको छ। अप्सन एमा छ 4वटा, बीमा छ 3वटा, सीमा रहेको छ 2वटा, अप्सन डीमा छ 1वटा। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त, हामी 16को ट्राई गर्नुहोस् ल। ल सबै साथीहरूले एन्सर ट्राई गर्नुहोस् त। यसको चाहिँ धेरै साथीहरूले यसमा चाहिँ डी भन्नुभएको छ, म्याक्सिमम् साथीहरूको एन्सर चाहिँ डी आइदिएको छ।
ल सबै साथी एन्सर ट्राई गर्नुहोस्। त्यहाँ पोस्टरको कुरा सोधेको छ, जुन पोस्टरको कुरा सोधेको छ यसको सही विकल्प चाहिँ अप्सन डी हो। अप्सन डी एउटा विषयवस्तु एउटा चाहिँ रहेको छ, यसमा चाहिँ डी भन्ने साथीहरूले मिलाउनु भएको छ। अब पोस्टर भनेको तपाईँले बुझ्नु भएको छ, यसमा चाहिँ पोस्टरमा कतिवटा भागहरू अथवा कति प्रकारको चाहिँ बनाएको हुन्छ अथवा कति भागमा बनाएको हुन्छ तपाईँ सोध्छ नि। पोस्टर जहिले पनि तिन भाग हो, पोस्टरमा जहिले पनि तिनवटा भाग हुन्छ भनेर ख्याल गर्ने। तपाईँले बुझ्नु भएको छ पहिलो भाग, दोस्रो भाग हो, तपाईँ चाहिँ तेस्रो भाग, तिनवटा भाग चाहिँ छुट्याएको हुन्छ। यसरी ख्याल गर्ने। यो पोस्टर भन्ने बित्तिकै चाहिँ हो, पोस्टरमा जहिले पनि यसको साइज पनि तपाईँ सोध्छ नि, हो पोस्टरको साइज चाहिँ अथवा आकार चाहिँ कति हुँदा राम्रो मानिन्छ तपाईँ सोध्छ साथीहरू है। हो पोस्टर आकार जहिले पनि कति हुनुपर्छ, हो 22 इन्टु 28 अथवा चाहिँ 22 इन्टु 44 चाहिँ अथवा चाहिँ 20 इन्टु 30 को हुनुपर्छ भने तपाईँले तिनटै कुरा आउन सक्छ। अप्सन एमा 22 इन्टु 28 अथवा चाहिँ अप्सन बीमा 22 इन्टु 44, अप्सन सीमा चाहिँ 20 इन्टु 30, अप्सन डीमा माथि सबै दिन सक्छ। त्यो अवस्थामा माथि सबै हान्ने एउटै कुरा हो साथीहरू, एउटै कुरा हो। यसरी ख्याल गर्ने। पोस्टरमा जहिले पनि एउटा मात्रै विषयवस्तु चाहिँ समावेश गरेको हुन्छ भन्ने कुरा यो पनि ख्याल गर्ने है त। ल अब त्यसै गरी हामी चाहिँ अगाडि बढ्छौँ। क्वेसन 17 तर्फ लाग्छौँ। यहाँ 17मा रहेको छ, नेपालमा धेरै मात्रामा पालन गरिँदै आएको मौरीको जात तपाईँको मध्ये कुन हो भनेको छ। अप्सन एमा चाहिँ भिरमौरी, बीमा छ सेराना, सीमा रहेको छ मेलिफेरा, अप्सन डीमा छ कागो। ल अब चाहिँ 17को पनि ट्राई गर्नुहोस् त। ल ल ओके, अब हामी क्वेसन 17मा छौँ। 17को पनि अब साथीहरूले चाहिँ एन्सर चाहिँ ट्राई गर्नु है त। ल यसमा चाहिँ धेरै साथीहरूले एन्सर चाहिँ सी भन्नुभएको छ, एन्सर चाहिँ सी आइरहेको छ। ल सबै साथीहरूले एन्सर ट्राई गर्नुहोस् त। हामी क्वेसन 17मा छौँ। र यसको सही विकल्प चाहिँ अप्सन सी हो, मेलिफेरा है। यसमा धेरै साथीहरूले मिलाउनु भएको छ। नेपालमा धेरै मात्रामा चाहिँ पालन गरिँदै आएको मौरी चाहिँ मौरीको जात चाहिँ मेलिफेरा हो भनेको ख्याल गर्नु। अघि पनि आइसकेको कुरा आइसकेको छ। मेलिफेरा भन्ने बित्तिकै हो विकासी मौरीको रूपमा प्रयोग गरिने, विकासी मौरी भन्ने चिन्ने मौरी कुन हो? यही मेलिफेरा हो। र नेपालमा चाहिँ व्यावसायिक रूपमा पालिने मौरी पनि के हो त? यही मेलिफेरा भनेर ख्याल गर्ने। र यो मेलिफेरा कुन क्षेत्रको लागि, पहाड कि तराई भन्नुहोस् त? मेलिफेरा चाहिँ हो तराई क्षेत्रको लागि उपयुक्त मौरी हो भन्ने कुरा यो पनि ख्याल गर्ने। यी कुराहरू तपाईँले बारम्बार सोधेको छ। सेराना भन्ने बित्तिकै चाहिँ पहाडको लागि हो, सेराना चाहिँ पहाडको लागि र एपिस मेलिफेरा जुन मेलिफेरा भन्ने बित्तिकै तराईको लागि पाइने मौरी हो, जुन विकासी मौरी रूपमा चिन्छ। र अर्को तपाईँ चाहिँ यो चाहिँ व्यावसायिक रूपमा पाल्ने मौरी पनि हो भन्ने कुरा त्यो पनि ख्याल गर्ने। र अब त्यसै गरी हामी 18 तर्फ लाग्छौँ। 18मा रहेको छ जीवनाशक विषादी नियमावली कहिले जारी भयो भनेको छ। अप्सन एमा छ 2079, के 2069, अप्सन बीमा 2057, सीमा छ 2048, अप्सन डीमा छ 2050। ल अब साथीहरूले चाहिँ 18को ट्राई गर्नुहोस् त। हामी क्वेसन 18मा छ, 18को चाहिँ अब तपाईँले ट्राई चाहिँ गर्नु पऱ्यो है त। यसमा चाहिँ धेरै साथीहरूले ए पनि भन्नुभएको छ, सँगसँगै डी पनि आइरहेको छ। तपाईँले चाहिँ यसमा सोधेको छ, यसमा चाहिँ जीवनाशक विषादी एन सोधेको, एन होइन, तपाईँ नियमावली सोधेको छ है। तपाईँले एन र नियमावलीमा एकदम प्रश्न हुनुहोला। यसमा तपाईँले सोधेको छ, नियमावली सोधेको छ। यसको सही विकल्प चाहिँ यहाँ अप्सन डी भन्ने साथीले मिलाउनु, अप्सन डी चाहिँ 2050, 2050 चाहिँ नियमावली चाहिँ जारी भएको भन्ने कुरा साथीहरू ख्याल गर्ने है त। र अब त्यसै गरी हामी 19तर्फ लाग्छौँ। यहाँ 19मा ओके, ल क्वेसन 19मा रहेको छ। हामी क्वेसन 19मा छौँ। उत्पादन बढाउन नयाँ बिउ बिजन अन्य स्थानबाट ओसार पसार गरिन्छ, यसबाट हुने प्रभाव के हो भनिएको छ। अप्सन एमा छ हानिकारक रोगको प्रभाव के अरे प्रकाश के अरे प्रसार, अप्सन बीमा छ नयाँ प्रजातिको प्रचार, अप्सन सीमा रहेको छ मलको मात्रा नियन्त्रण हुने, अप्सन डीमा छ उत्पादनको नकारात्मक प्रभाव। ल अब साथीहरूले चाहिँ 19को पनि ट्राई गर्नुहोस् ल। र यो चारवटा अप्सनमध्ये कुन चाहिँ सही विकल्प हो अब तपाईँले ट्राई चाहिँ गर्नु पर्यो है त। ल यहाँ चाहिँ धेरै साथीहरूले ए भन्नुभएको छ, म्याक्सिमम् साथीहरूले यसमा चाहिँ एन्सर, धेरै साथीहरूले एन्सर चाहिँ ए आइदिएको छ। र सबै साथीले एन्सर सक्दो ट्राई गर्नुहोस् ल। ल okay, thank you so much. यसको सही विकल्प चाहिँ अप्सन ए हानिकारक रोगको प्रसार। यसको सही विकल्प चाहिँ अप्सन ए भन्ने साथीले मिलाउनु भएको छ। लगभग म्याक्सिमम् साथीहरूले मिलेको छ है त। र हामी चाहिँ अब 20 तर्फ लाग्छौँ। 1 करोडभन्दा बढी बिमा शुल्कमा कति पैसा अनुदानको व्यवस्था नेपाल सरकारले गरेको छ भनेको छ। अप्सन एमा छ 50%, बीमा छ 65%, सीमा रहेको छ 75%, अप्सन डीमा छ 80%। ल ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। हामी 20मा छौँ साथी, क्वेसन 20मा छौँ। 20को चाहिँ अब ट्राई गर्नुहोस् त ल। ओके ल 20को चाहिँ धेरै साथीले यो भन्नुभएको छ। यसमा तपाईँले भनेको चाहिँ 1 करोडभन्दा बढी भनेको छ। यसको सही विकल्प चाहिँ अप्सन ए हो। अप्सन ए 50%, अप्सन ए भन्ने साथीले यसमा मिलाउनु भएको छ। जुन यहाँ 1 करोडभन्दा बढी रुपियाँको कुरा गरेको छ, हो 50% चाहिँ अनुदानको व्यवस्था गरेको छ भन्ने कुरो ख्याल गर्ने। अर्को तपाईँले के सोध्यो, जुन 80 कुरा छ अप्सन डीमा 80, यो तपाईँले बारम्बार सोध्ने क्वेसन यो हो नि प्रायः बढी हो। 50 लाख रुपियाँसम्म हो, 50 लाख रुपियाँसम्म कति अनुदानको व्यवस्था गरिरहेको सोध्यो भने 80%, 50सम्म चाहिँ 80। त्यसै गरी चाहिँ तपाईँले सोध्यो 50 हो, 50 लाख हो, 50 लाखदेखि 1 लाख 1 करोडसम्मको चाहिँ रेसियोमा चाहिँ तपाईँको चाहिँ 50 लाखदेखि 1 करोड रुपियाँसम्म हो भने तपाईँको चाहिँ हो बिमाको रकम यति छ भने अनुदानको व्यवस्था कति गरेर सोध्यो भने 65% हो, 65 अप्सन सी के अरे अप्सन बीमा चाहिँ 65। त्यो भनेको कति हो भने हो 50 लाखदेखि 1 करोड रुपियाँसम्म चाहिँ हो बिमाको रकम छ भने अनुदानको व्यवस्था चाहिँ 65% गरिएको छ भन्ने कुरा साथीहरूले यो पनि ख्याल गर्नु होला है त। र अब त्यसै गरी हामी 21 तर्फ लाग्छौँ। सबैभन्दा बढी भण्डारण क्षमता भएको स्याउको जात कुन हो भनेको छ। अप्सन एमा छ हो क्रिस्पिन, अप्सन बीमा रहेको छ रेड डेलिसियस, सीमा छ जोनाथन, डीमा छ रोम ब्युटी। ल अब चाहिँ ल 21को ट्राई गर्नुहोस् त ल। 21को चाहिँ धेरै साथीले एन्सर चाहिँ सी भन्नुभएको छ, एन्सर सी ट्राई गर्नुभएको छ। ल ओके, ल सबै साथीले एन्सर ट्राई गर्नुहोस् त ल। ल ओके, ल thank you so much. यसको सही विकल्प चाहिँ अप्सन सी नै हो, अप्सन सी जोनाथन हो। सबैभन्दा बढी भण्डारण क्षमता भएको चाहिँ स्याउको जात चाहिँ जोनाथन हो भन्ने कुरा ख्याल गर्ने। यसमा चाहिँ जोनाथन भन्ने बित्तिकै अहिले बुझ्नु भएको छ नि, अब जोनाथन चाहिँ मध्यम चिसो चाहिने अथवा चाहिँ बढी चिसो चाहिने अथवा चाहिँ कम चिसो चाहिने जातमध्ये कुन पर्छ भन्नुहोस् त। तपाईँले एकछिन सोध्छ नि, अब जोनाथन भन्ने बित्तिकै चाहिँ बढी चिसो चाहिने हो, हो बढी चिसो चाहिने जात स्याउको जात कुन हो सोध्यो भने यही जोनाथन हो। जोनाथन मात्रै होइन, हो रेड डेलिसियस पनि हो। अर्को चाहिँ के हो त, रोयल पनि हो। हो रेड डेलिसियस, गोल्डन डेलिसियस, अर्को चाहिँ रोयल डेलिसियस, सबै के हो त मैकन्टस, रोम ब्युटी, हो जोनाथन, यी तपाईँ के हुन् भने यी चाहिँ बढी चिसो चाहिने जातमा पर्छन् स्याउको भन्ने कुरो ख्याल गर्ने। कहिलेकाहीँ तपाईँ सोध्छ मध्यम चिसो चाहिने जात कुन सोध्यो भने हो यो चाहिँ छ नि हो क्रिस्पिन, हो यो जस्तै कार्जा, रेड जोन, हो कक्स ओरेन्ज छ नि तपाईँ, यी चाहिँ के हुन् भने मध्यम चिसो चाहिने जात हुन् भनेको ख्याल गर्ने। सबभन्दा कम चिसो चाहिने सोध्छ तपाईँलाई, हो सबभन्दा कम चिसो चाहिने स्याउको जात कुन हो सोध्यो भने तपाईँ के हान्नुहुन्छ, तपाईँले पढ्नु भएको छ नि अन्ना भिडिरे, यी चाहिँ अन्ना भिडिरे यी जातहरू चाहिँ सबभन्दा कम चिसो चाहिने स्याउको जातमा पर्छन् भन्ने कुरा साथीहरूले ख्याल गर्ने। र अब त्यसै गरी हामी 22 तर्फ लाग्छ। यहाँ 22मा रहेको छ हो कतिजनालाई निजामती सेवा पुरस्कार दिने व्यवस्था नेपाल सरकारले गरेको छ भनेको छ। अप्सन एमा 10जना, बीमा छ 20जना, सीमा रहेको 30जना, अप्सन डीमा छ 40जना। ल र अब तपाईँहरूले चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। हामी क्वेसन 22मा छौँ। 22को पनि अब तपाईँहरूले चाहिँ एन्सर ट्राई चाहिँ गर्नु पऱ्यो है त। ल र सबै साथी ट्राई गर्नुहोस् त। हामी 22मा छौँ। यसको चाहिँ धेरै साथीहरूले सी भन्नुभएको छ र डी र सीमा चाहिँ कोही एन्सर आइदिएको छ, डी र सीमा चाहिँ कोही एन्सर छ। ल ओके, ल यसको सही विकल्प चाहिँ अप्सन सी हो। के अप्सन सी 30जना भन्ने साथीले मिलाउनु भएको छ। अप्सन सी नै यसको सही विकल्प हो। हामी क्वेसन 22मा हुँदै गर्दा यसको सही विकल्प चाहिँ अप्सन सी 30जना है त। तपाईँ चाहिँ जुन निजामती सेवा पुरस्कार तपाईँको 30जनालाई दिने व्यवस्था छ भन्ने कुरा त्यो पनि ख्याल गर्ने है त। ल अब त्यसै गरी हामी 23 तर्फ लाग्छौँ। कृषि र पशु सेवा कार्यक्रमको प्रचार प्रसार अधिक परिमाणमुखी देखिने प्रचार माध्यम कुन हो भनेको छ। अप्सन एमा छ रेडियो, बीमा छ टेलिभिजन, सीमा छ पोस्टर, सीमा रहेको छ नतिजा प्रदर्शन। ल अब चाहिँ 23को पनि ट्राई गर्नुहोस् त। ल 23को चाहिँ फरक फरक एन्सर दिनुभएको छ। केही साथीहरूले डी पनि भन्नुभएको छ भने केही साथीहरूले चाहिँ ए पनि आएको सँगसँगै बी पनि भन्नुभएको छ। ल कि ल सबै साथीले एन्सर ट्राई गर्नुहोस् त। ल ओके, यसको सही विकल्प चाहिँ अप्सन डी हुन्छ। अप्सन डी चाहिँ नतिजा हो भनेको ख्याल गर्ने। अप्सन डी पनि धेरै साथीहरूले मिलाउनु भएको छ, जुन चाहिँ पशु र के अरे कृषि र पशु सेवा कार्यक्रमको चाहिँ प्रचार प्रसार अवधि परिमाणमुखी देखिने प्रसारको माध्यम चाहिँ नतिजा प्रदर्शन हो भनेको ख्याल गर्ने। नतिजामा जहिले पनि परिमाण, नतिजाले के गर्छ अन्त्यमा गएर एक्चुअली तपाईँ चाहिँ एकुरेट के गर्छ हो, यसको चाहिँ परिमाण निकाल्छ भनेको ख्याल गर्ने। यसको सही विकल्प चाहिँ अप्सन डी हो, नतिजा प्रदर्शन है त। र अब चाहिँ त्यसै गरी हामी 24 तर्फ लाग्छौँ। कुनै एक समयलाई निर्धारण गरेर गरिने बजारलाई के भनिन्छ भनेको छ। अप्सन एमा छ खुद्रा बजार, बीमा छ थोक बजार, सीमा छ हाट बजार, अप्सन डीमा छ माथिका सबै। ल अब चाहिँ 24को पनि ट्राई गर्नुहोस् त ल। र यसमा चाहिँ धेरै साथीले एन्सर चाहिँ सी भन्नुभएको छ, हाट बजार भन्नुभएको छ। यसको सही विकल्प पनि अप्सन सी हाट बजार हो। तपाईँले बुझ्नु भएको छ नि, हाट बजार, हाट बजार अथवा स्थानीय बजार कुनै पनि तपाईँ चाहिँ ग्रामीण बजार पनि भनिन सक्छ। ग्रामीण बजार, स्थानीय बजार, हाट बजार भन्ने कुरा एउटै हो, कुरा एउटै हो साथीहरू। तपाईँ जति पनि क्वेसन सोध्न सक्छ। यसमा के हुन्छ, हाट बजारमा जहिले पनि यसमा चाहिँ समय तोकिएको हुन्छ, स्थान तोकिएको हुन्छ, अर्को चाहिँ के तोकिएको हुन्छ, कुन बार गर्ने त्यो बार पनि तोकिएको हुन्छ, अर्को चाहिँ निश्चित समय अथवा निश्चित मिति तोकिएको हुन्छ। हो यो चाहिँ तिनटै कुरा, के अरे यी चारवटा कुरा, बार, स्थान, समय अथवा चाहिँ निश्चित मिति तोकिएको हुन्छ। हो यो समयमा सञ्चालन गरिने बजार भनेको हाट बजार हो भनेको ख्याल गर्ने। यसमा जहिले पनि के हुन्छ, उत्पादक र उपभोक्ता बिच के हुन्छ, उपभोक्ता भने हामी चाहिँ किनबेच गर्ने हुन्छ नि, किन्ने मान्छे हुन्छ नि अन्तिममा उपभोक्ता हामी है। उपभोक्ता र उपभोक्ता बिच के अरे उत्पादन बिच के हुन्छ, एकदम प्रत्यक्ष रूपमा सिधा सम्पर्क हुन्छ, सिधा सम्पर्क हुन्छ। यसरी ख्याल गर्ने। यो हाट बजार चाहिँ हामीले अघि पनि कुरा गऱ्यौँ। यसमा चाहिँ ताजा ताजा किसिमको तपाईँले यसमा चाहिँ ताजा तरकारी हामीले प्राप्त गर्न सक्छौँ, किन्न सक्छौँ। यसमा चाहिँ ताजा उपजहरू हामीले कि किन्ने अथवा बेच्ने दुइटै कामहरू गर्छौँ भन्ने कुरा ख्याल गर्ने। यो हाट बजार पनि तपाईँलाई एकदम सोधेको छ। यो चाहिँ कहिले रिटर्नमा सर्ट नोटमा पनि सोध्छ, हाट बजारको परिभाषा लेख्छ अथवा हाट बजार भनेर के बुझिन्छ, यस्ता कुराहरू तपाईँलाई सोध्छ। र अब त्यसै गरी हामी 25 तर्फ लाग्छौँ। निजामती सेवा प्रवेशको लागि राजपत्राङ्कित श्रेणी पदको हकमा कति उमेर पुगेको हुनुपर्छ भनेको छ। अप्सन एमा छ 35 वर्ष, बीमा छ 25 वर्ष, सीमा रहेको छ 21 वर्ष, अप्सन डीमा रहेको छ 18 वर्ष। ल र अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। यसमा चाहिँ धेरै साथीहरूले सी भन्नुभएको छ। म्याक्सिमम् साथीहरूको एन्सर चाहिँ यसमा सी आइदिएको छ। ल सबै साथीले एन्सर चाहिँ ट्राई गर्नुहोस् ल। ल ओके, ल thank you so much, thank you so much everyone. यसको सही विकल्प चाहिँ अप्सन सी हो, 21 वर्ष है त। राजपत्राङ्कित भनेपछि तपाईँको अफिसर जुन चाहिँ छैटौँ सातौँ अथवा चाहिँ त्यो सरको चाहिँ लेभलको चाहिँ यो पद हो। खासमा यसमा चाहिँ यसको लागि चाहिँ 21 वर्ष उमेर चाहिँ पुगेको हुनुपर्छ भनेर ख्याल गर्ने। 21 वर्षमा तल भयो भने यो उसमा चाहिँ दिन पाइने उम्मेदवारी भन्ने कुरा ख्याल गर्ने है त। ल ओके, चौथो पाँच त 18 वर्ष, चौथो पाँच भनेको 18 वर्ष उमेर पुग्यो भने मजासँग तपाईँले चाहिँ दिन पाइन्छ। राजपत्राङ्कित, राजपत्र अनाङ्कित चौथो पाँच भने अजोडिन्छ साथी। राजपत्र अनाङ्कित भन्यो भने चौथो पाँच भयो, राजपत्राङ्कित भयो भने अफिसर लेभल जुन चाहिँ छैटौँ सातौँ अथवा सोह्र लेभल चाहिँ बुझिन्छ भनेको ख्याल गर्ने। ल अब चाहिँ हामी आज यति गर्छौँ साथी, आज हामी यति गर्छौँ। त्यसपछि तपाईँले चाहिँ हामी बाँकी चाहिँ मैले तपाईँलाई एन्सरहरू पठाउँछु है साथीहरू। यसमा जिके र पब्लिकको अथवा चाहिँ आइक्यू सेटहरू हल्का क्वेसन राखिएको छ, त्यसमा बाँकीहरू क्वेसनहरू तपाईँले त्यसको चाहिँ एन्सर पेजमा पनि आउँछ, प्लस चाहिँ प्रत्येक ग्रुपमा आउँछ। एकचोटि त्यहाँबाट तपाईँले सल्भ गर्नु होला। मैले यति मात्रै गरेँ साथीहरू है त। ल ओके, आज हामी यति गर्छौँ। अर्को क्लास पनि छ, एकचोटि तपाईँ चाहिँ फ्रेस हुनु, रेस्ट गर्नुपर्छ। कर्णाली इक्जाम कति छ भन्नुहोस् त। कर्णाली इक्जाम नै अब आइसक्यो, 10 गते कति गर्नु भन्नुहोस्, 10 गते कि 9 गते भन्नुहोस् त, 10 गते होइन त। ओके ल ल ठिक छ। अब त्यसको पनि हामी कर्णालीको धेरै गर्नु पर्दैन। कर्णालीको हामी चाहिँ बढीमा म्याक्सिमम् 3 दिन गर्छौँ, 3 दिनभन्दा बढी गर्दैनौँ। लेसन्स त हामी ताजा गर्छौँ, 3 दिन गर्छौँ हामी, यसको अन्तिमसम्म गर्छौँ है त। ल ओके, आज यति गर्छौँ। गुड नाइट, सी you. हामी चाहिँ भोलि डेली क्लासमा चाहिँ सोही टाइममा निरन्तर रूपमा भेट्छौँ है त। ल good night everyone, see you tomorrow. Okay,